शक्ति प्रयासबाट कुनै पनि कुराहरू हुँदैन। हुन्छ, म तपाईँको बिचमा परमेश्वरको वचनबाट केही उत्साह दिन चाहन्छु। हामी वचन सुन्नुभन्दा अगाडि एकदमै तयार रहनेछौँ कि आज परमेश्वरले हामीलाई कसरी उहाँ बोल्न चाहनुहुन्छ है, किनकि हृदयको कुरा जान्ने परमप्रभु हुनुहुन्छ। आमेन। हाम्रो हृदयमा कुन कुराको खाँचो छ परमेश्वरलाई थाहा छ। हालेलुया। र कुन कुराको कमी छ त्यो कुरा परमेश्वरलाई थाहा छ है। तपाईँले हेर्न सक्नुहुन्छ, हामी जे रोप्छौँ त्यही कटनी गर्छौँ त त्यही हामी पाउँछौँ है। यहाँ चाहिँ यो ब्लेस भन्ने शब्द छ। यो हामीले यदि एक साधारण जीवनशैलीलाई प्रवर्धन गर्छौँ भने यसले मानिसलाई येशूतिर लैजान मद्दत मिल्नेछ। यो ब्लेसिङ भन्ने शब्द हामी ब्लेस BLESS होइन, अथवा BLESS हेर्नुहोस् है। यो बिगिन भनेको चाहिँ प्रार्थनासहित तपाईँले आफ्नो जीवनलाई जब हामी सुरु गर्छौँ, तपाईँले जब बिहान उठ्नुहुन्छ, उठ्ने बित्तिकै कसरी सुरु गर्नु पर्यो आफ्नो जीवनलाई आशिष रहनुको लागि भन्दाखेरि बिहान जब हामी के गर्छौँ, प्रार्थना गर्छौँ। आमेन। प्रार्थना बिना यहाँनिर चाहिँ कि दैनिक 5 मिनट 5 जनाको लागि जब तपाईँ मानिसहरूको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, तिनीहरूले बढी हेरचाह गर्न थाल्छौँ। अथवा तपाईँले कुनै व्यक्तिलाई, कुनै मानिसको निम्ति प्रार्थना थाल्नुहुन्छ। अहिले तपाईँ प्रवासमा हुनुहुन्छ, यो प्रवासमा हुँदै गर्दाखेरि धेरै पटक हामीले चाहिँ प्रार्थना गर्न बिर्सन्छौँ र प्रार्थना गर्ने बानी हाम्रो कम हुन्छ। तर यहाँ चाहिँ यो भनेको अर्थ के हो भन्दा यशैया 43को 1 पदले भन्दछ, हामी पढ्न सक्छौँ। यशैया 43को 1 पद, यशैया 43को 1 पदमा यसरी लेखिएको छ, तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इस्राएल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु हुनुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु, त मेरो होस्। आमेन। त्यसले परमेश्वरले यस खण्डमा के भन्नुहुन्छ भन्दाखेरि, अघि हामीले हाम्रो क्वायर झुन्डले गाउँदै हुनुहुन्थ्यो, इमानुएल, इमानुएल, परमप्रभु साँच्चै नै हामीसित। आमेन। परमेश्वर जहिले पनि तपाईँ र मसँग हुनुहुन्छ। यसकारण तपाईँले आफ्नो दैनिक प्रार्थनामा कम्तीमा 5 जनाको लागि के गर्नुपर्ने हुन्छ अरे? प्रार्थना गर्नुपर्ने हुन्छ। किनकि तपाईँ र म चाहिँ हामी साधारण व्यक्ति देखिए तापनि हामी असाधारण गुणले भरिएका व्यक्तिहरू हौँ। अघि यहाँ क्वायरको हाम्रो भाइ बहिनीले गाउँदै गर्दा यस्तो लागिरहेको थियो कि परमेश्वरको त्यो प्रकाश, परमेश्वरको त्यो आगो, परमेश्वरको त्यो अभिषेक खनिरहेको महसुस भइरहेको थियो। हामी त्यस्तो परमेश्वरका सन्तान हौँ। हालेलुया। तपाईँ र मसँग परमप्रभु हुनुहुन्छ। यसकारण तपाईँ र मैले चाहिँ अहिले परमप्रभुले चाहिँ धाँधोमा उभिएर प्रार्थना गर्ने व्यक्ति खोजिरहनु भएको छ। धाँधोमा उभिएर प्रार्थना गर्ने व्यक्ति खोजिरहनु भएको छ। अथवा प्रार्थना भनेको हामीले बुझ्नु पर्यो कि परमेश्वरसँग तपाईँले कुरा गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरसँग कुरा गर्नु भनेको सानोतिनो कुरा होइन। जसले आकाश सृष्टि गर्नुभयो, पृथ्वी सृष्टि गर्नुभयो, संसारमा सबै कुरा बनाउनु भयो, यति महिमामय परमेश्वरसँग कुरा गर्नु चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। अब्राहमले भन्छन्, परमेश्वरलाई भन्छन्, प्रभु म तपाईँसँग बोल्ने आँट गर्दैछु। हेर्नुहोस् त, उहाँसँग बोल्न पाउनु कति ठुलो कुरा हो। त्यसै गरी तपाईँले चाहिँ बिगिन गर्नु पर्यो, आफ्नो दिनलाई सुरुवात गर्नु पर्यो प्रार्थनाबाट। त्यो पनि तपाईँले चाहिँ प्रार्थना गर्नु पर्यो, प्रभु म 5 जनालाई भए पनि प्रभुमा ल्याउन चाहन्छु। म एक्लै आएँ, एक्लै जान चाहन्न, मैले एक्लै आशिष पाएँ, एक्लै आशिषको भोगी हुन चाहन्न, तर मेरो आशिष मबाट पाएको, मैले पाएको आशिष मेरो छिमेकी, मेरो साथीले पनि पाएको म चाहन्छु। आमेन। म अस्ति त्यो प्लेनमा यात्रा गर्दै गर्दाखेरि मसँग बसेको एकजना व्यक्तिलाई मैले चाहिँ 35,000 फिटमा होइन उडिरहेको प्लेनमा त्यो बहिनीलाई मैले सुसमाचार प्रचार गरेको आँट गरेँ। मैले के महसुस गरेँ भन्दाखेरि, यदि म मरेँ भने अथवा यो प्लेन क्र्यास भयो भने सपोज यो बहिनीको आत्मा कहाँ जान्छ? अनि मैले उसलाई सोधेँ, येशूको बारेमा थाहै छैन, थाहै छैन। धेरै व्यक्ति भन्छ येशूको सुसमाचार त सबै ठाउँमा पुगिसक्यो, तर त्यो बहिनीले भन्दैछ मलाई थाहा छैन। तर जब मैले येशूको बारेमा बताएँ अनि उसले चाहिँ यद्यपि ग्रहण गरेन, तर उसले चाहिँ सुन्ने मौका पायो। अन्तको समयमा मैले तपाईँको बारेमा सुन्दै सुनिनँ भन्ने मौका पायो, किनकि उसले चाहिँ एउटा गवाही भयो उसको, ओहो मलाई त्यत्रो 35,000 फिटमा एकजना व्यक्तिले येशूको बारेमा बताउँदैछ। फेरि अहिले तपाईँ जुन कम्पनीमा, जुन घरमा, जुन ठाउँमा काम गर्दै हुनुहुन्छ, तपाईँले यो सोच्नु पर्यो कि मसँग बसउठ गरेको साथीले प्रभुलाई पाएको छ कि छैन। त्यही भएर तपाईँले एउटा लक्ष्य बनाउनु पर्यो, मेरो कमाउनु मात्र लक्ष्य होइन, मेरो परिवार पाल्नु मात्र लक्ष्य होइन, मैले चाहिँ बाँचुन्जेल ख्रिस्टको सुसमाचार सुनाउनुपर्छ। जसरी म बाँचेको छु, जसरी मलाई प्रभुले बचाउनु भयो, त्यसरी मेरो साथीको आत्मा पनि प्रभुमा बाँच्नुपर्छ। हालेलुया। किनकि प्रभुको घरमा जब हामी पुग्छौँ त्यतिखेर प्रभुले यो सोध्नुहुन्न, तेरो स्यालेरी कति थियो, तेरो घर कस्तो बन्यो, छोराछोरी कुन स्कुलमा पढाइस्। प्रभुले सोध्नुहुन्छ, तैँले मेरो बारेमा कतिजनालाई सुसमाचार प्रचार गरिस्। हालेलुया, हालेलुया। तैँले मेरो नाममा के गरिस्? हेर्नुहोस् त, त्यो प्रश्न प्रभुले तपाईँलाई मलाई सोध्नुहुन्छ। साँच्चै यो कुरा पक्का कुरा हो, किनकि एक दिन हामी परमप्रभुको सिंहासन अगाडि के हुन्छौँ? उभिन्छौँ। अनि उभिँदाखेरि त्यहाँ सोधिनेछ, तिम्रो नाम के? मेरो नाम चाहिँ यो। ओ, तिम्रो नाम यो पुस्तकमा लेखिएको छ, तिमीले चाहिँ मेरो नाममा धेरैलाई सुसमाचार पनि प्रचार गरिछौ अथवा गरेछौ। स्याबास, well done my son, well done my daughter. हेर्नुहोस् त, त्यो भन्दाखेरि आमामा कस्तो हुन्छ, कति खुसी होइन। तर अन्तको समयमा जब हामी खाली हात जान्छौँ, त्यसपछि उहाँको हृदय रुन्छ प्रियहरू, साँच्चै। अनि त्यतिखेर तपाईँ र मेरो छिमेकी अथवा बुवा आमा अथवा काका काकी, अनि अब यदि प्रभुलाई विश्वास गर्नुभएको छैन भने उहाँ नरकमा तडपिएको हामी देख्छौँ, साँच्चै देख्छौँ। स्वर्ग र नरक कस्तो छ भन्दाखेरि ट्रान्सपरेन्सी, त्यो स्वर्गमा भएको व्यक्तिले नरकमा भएको व्यक्तिलाई देख्छ र नरकमा भएको व्यक्तिले स्वर्गमा भएको व्यक्तिलाई पनि देख्छ। यो घटना कहाँ छ? धनी मानिस र लाजरसको बारेमा छ। त्यो धनी मानिसले जब तडपिरहेको थियो, एकदमै गाह्रो भएको थियो, त्यतिखेर उसले स्वर उठाएर यसो हेर्दा त ओहो, टेबलको मुनिबाट होइन, त्यो भुइँबाट टुक्रा टुक्री खाएर बस्ने त्यो लाजरस कहाँ थियो? परमेश्वरको साथमा थियो, अब्राहमको साथमा थियो। तर जो चाहिँ महँगो लुगा, एकदमै एकदमै राम्रो लुगा लगाएर बस्थ्यो, एकदमै सोख चैनमा बसेको थियो, हेर्नुहोस् त, उसले चिनेको त रहेछ, तर उसलाई चाहिँ त्यो लाजरसलाई याद नभए, उसलाई केही वास्तै नगरेको रहेछ। जब सङ्कटमा पर्दाखेरि मान्छेले मात्रै साथीलाई खोज्छ के, सुखमा पर्दाखेरि खोज्दैन। हेर्नुहोस्, याद गर्नुभयो, यो मान्छे जब वेदनामा पर्यो, कष्टमा पर्यो, त्यसपछि शिर उठाएर हेर्दा त ओहो, उसको जुठो खाएर बस्ने मानिस कहाँ छ? प्रभुको राज्य स्वर्गमा छ। तर ऊ चाहिँ जो मोज मस्तीमा जीवन बिताएको थियो, त्यो मानिस कहाँ छ? नरकमा तडपिरहेको छ, ठुलो वेदनामा छ, ठुलो कष्टमा छ। प्रियहरू, त्यतिखेर तपाईँ र म जब प्रभुको सिंहासनमा हुन्छौँ, प्रभुको राज्य स्वर्गमा हुन्छौँ, त्यतिखेर तपाईँ मेरो काका काकी अथवा साथी मित्र जसलाई हामी एकदमै प्रेम गर्छौँ, वास्ता गर्छौँ, जसलाई हामी राति 1 बजीसम्म मेसेज गर्छौँ, how are you भन्छौँ, के छ तिमीलाई, कसो छ भन्छौँ होइन, ओहो तिमी सुत्यौ, खाना खायौ, ओ के छ हालखबर भन्छौँ, त्यसलाई हामी सुसमाचार प्रचार गरेकै छैनौँ। कतिजना सोद्धा मेरो बेस्ट फ्रेन्ड छ, बेस्ट, अनि मैले सोध्छु तिम्रो बेस्ट फ्रेन्ड प्रभुमा बाँचेको छ? छैन। त्यसको के को बेस्ट फ्रेन्ड? के को होइन, बेस्ट जिएफ बेस्ट बिएफ होइन, बोयफ्रेन्ड अब गर्लफ्रेन्ड भने जस्तो होइन। तर तपाईँले यदि बेस्ट बनाउने हो भने उसलाई ऊ जीवित हुँदा नै, तपाईँ जीवित हुँदा नै प्रभु येशूको बारेमा सुसमाचार प्रचार गर्नु पर्यो। आमेन। ताकि त्यो बेस्ट फ्रेन्डको आत्मा प्रभुमा बाँचोस्। हालेलुया। ल हेर्नुहोस् त, त्यसै गरी प्रियहरू, यो कुरा जब हामी स्वर्गमा पुग्छौँ अनि हामी चाहिँ देख्छौँ नरकमा। अहिले मलाई चाहिँ दुःख के छ भन्दा मेरो बुवा, जसलाई मैले धेरै प्रेम गर्थेँ र धेरै सुसमाचार पनि प्रचार गरेँ, तर उहाँले प्रभुलाई विश्वास गर्नु भएन। मलाई चाहिँ अफसोस दुःख के छ भन्दाखेरि मैले मेरो बुवालाई नरकमा तडपिएको देख्नुपर्छ, किनकि उहाँ चाहिँ 72 इयर्समा, 72 वर्षको उमेरमा बित्नुभयो। यति ख्रिस्ट विरोधी हुनुहुन्थ्यो उहाँ, बाइबल यति च्यात्नुभयो उहाँले। उहाँले भन्नुहुन्थ्यो यो आकाशको यो तारा तल झार्दै र पनि म विश्वास गर्दैन भन्नुहुन्थ्यो। है, म विश्वास गर्दैन तेरो येशूलाई। एकचोटि के भयो भन्दाखेरि मैले प्रार्थना गर्दाखेरि त्यो मरेको बाख्रा चाहिँ, मर्नै लागेको बाख्रा, त्यो बाख्रा चाहिँ बिउतियो कि त्यो बाख्रा चाहिँ अब त्यो बाख्राको पेटमा फेरि 6वटा पाठा रहेछ, कति धेरै पाठा। अनि त्यो भाउजूले बिचरा त्यो कति ऋण गरेर त्यो बाख्रा किनेर ल्याएको, तर त्यो बाख्रा मर्नलाई तयार, जिब्रो निकालिसकेको गरेर। अनि त्यसपछि त्यो भाउजू चाहिँ निराश रोइरहनु भएको थियो, ओहो मैले ऋण गरेर, किनकि त्यो बाख्राको कानमा टप लगाएको थियो, त्यो टप त्यति बेला लगाइन्छ जतिखेर त्यो बाख्रा के हुन्छ, लोनमा हुन्छ। त्यसपछि त्यो भाउजू रोइरहनु भएको थियो। त्यसपछि म गएर अनि मैले भने, भाउजू किन रुनुभयो, के भयो? बाख्रा यस्तो भएर भयो। त्यसपछि मैले चाहिँ पानी मागेर पानीमा प्रार्थना गरेँ। मलाई थाहा थियो येशूको नाउँमा मिराकल हुनेवाला छ। हालेलुया। जब मैले पानीमा प्रार्थना गरेँ, येशूको नाउँमा प्रार्थना गरेँ, पानी येशूको नाउँमा छर बाख्रा जुरुक्क उठ्यो के है। हालेलुया, बाख्रा उठ्यो। त्यसपछि भाउजूले मलाई अहिले पनि मलाई फुच्चे येशू भन्नुहुन्छ, मलाई सानो येशू अरे कि मलाई नाम दिनुभएको सानो येशू अरे। किनकि अनि त्यो बाख्रा अब त्यसको 3 महिनापछि बाख्राले पाठा पायो, 6वटा पाठा पायो। अनि उहाँले मलाई फोन गर्नुभयो, उहाँ चाहिँ उता बुल्गेरियामा हुनुहुन्छ। अनि उहाँले मलाई फोन गर्नुभयो, बाबु तपाईँले प्रार्थना गरेपछि एकदम राम्रो भयो, अहिले 6वटा पाठा पाएको छ। हेर्नुहोस् त। अनि त्यो आश्चर्यक्रम देखेर उहाँको जो दाई अनि उहाँका छोराछोरी येशूलाई विश्वास गर्नुभयो है। त्यस किनकि तपाईँले मैले जब हामी प्रार्थना गर्छौँ है भने तपाईँ मेरो प्रार्थनामा ठुलो शक्ति छ। Prayer has power to change the situation, होइन? प्रार्थनाले तपाईँको हरेक अवस्थालाई के गर्न सक्छ? परिवर्तन गर्न सक्छ। त्यसले तपाईँले आफ्नो दिन कसरी सुरु गर्नु पर्यो? प्रार्थनाबाट। त्यो पनि 5जना व्यक्तिलाई म प्रभुमा ल्याउँछु। हालेलुया। एक वर्षमा भन्नुहोस् त, एक वर्षमा म कम्तीमा पनि 5जनालाई प्रभुमा ल्याउनेछु। हालेलुया। तपाईँले गरेको घोषणाले स्वर्गमा ताली बजिरहेको छ। आमेन। हालेलुया। जब हामी प्रभुको राज्यमा जानेछौँ त्यतिखेर हामी आफ्नो कामको पुरो फल देख्नेछौँ। आमेन। त्यही कारण अहिले त हाम्रो क्वायरको भाइबहिनीले गाएको, बिहान बिहान मेहनत गरेको, ओ my God, हिजो त्यो मिड होल नाइट हाम्रो दिदीबहिनीले प्रार्थना गर्नुभयो। मलाई एकदम च्यालेन्ज भयो, त्यहाँ चुनौती भयो, ओहो दिदीबहिनीले यति सक्रिय। अनि हाम्रो गोपाल गुरुबा पनि अब पुरै राति छनै पार्नुभयो उहाँले पनि है, यति धेरै प्रार्थना। किनकि धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, छैन प्रार्थना छैन शक्ति। त्यही भएर धेरै प्रार्थना गर्नुहोस्। आमेन। हालेलुया। हेर्नुहोस् त, तपाईँले आफ्नो दिन चाहिँ प्रार्थना सुरु गर्नुहोस्। त्यो पनि म प्रभु कम्तीमा पनि 5जनालाई प्रभुमा ल्याउनेछु। हेर्नुहोस् त, अनि अर्को कुरा सुन्ने कुराहरू है, तिनीहरूबाट सुन्नुहोस्। परमेश्वरले हामीलाई के बनाउनु भएको छ भन्दा दुईटा कान एउटा मुख। हेर्नु है। अनि यसको अर्थ के हो भन्दाखेरि धेरै सुन्ने कम्ती बोल्ने है। तर हाम्रो बानी के हो भन्दा धेरै बोल्ने कम्ती सुन्ने। ए मैले हजुरको कुरा काटे जस्तो भयो है भन्दै कुरा गरे आएको है। हाम्रो बानी त्यस्तो नि त होइन। तर यहाँ के लेखेको छ, हामीले चाहिँ एक समयमा एक कुराकानीबाट सम्बन्ध निर्माण गरिन्छ। सहानुभूतिसहित मानिसहरूलाई सुन्नुहोस्, तिनीहरूको कथा, डर, आवश्यकताहरू र शङ्काहरू जान्नुहोस्। याकुब 1:9-19 के लेखेको छ? कम बोल्ने धेरै सुन्ने। त्यो मानिस चाहिँ बुद्धिमान मानिस हो। हालेलुया। अनि तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुनै मानिसलाई सुसमाचार प्रभुमा ल्याउनको निम्ति उसको कुरा सुन्नु पर्यो। हाम्रो बानी के छ, आफ्नो लागेको कुराहरू भनिसकिसकेपछि अनि सक्यो, त्यसो होइन, हामी उसको कुरा सुन्नुपर्छ। यहाँ अस्ति नेत्र गुरुबाले, नेत्र बोहरा गुरुबाले भन्दै हुनुहुन्थ्यो, मैले सूचना प्रचार गर्दाखेरि धेरै कुरा सुन्ने गर्छु भन्नुभयो। मलाई त्यो कुराले अलिकति एकदमै राम्रो लाग्यो। हामीले सूचना प्रचार गर्दाखेरि त्यो पीडितको कुरा अथवा त्यो साथीको कुरा हामीले सुनिदिनु पर्ने हुन्छ। अनि सुन्दाखेरि के हुँदो रहेछ भन्दाखेरि, ए मेरो चाहिँ वास्ता भइरहेको छ, मेरो वास्ता भइरहेको छ, मेरो कुरा कसैले सुनेको थिएन तर उहाँले सुन्दै हुनुहुन्छ। अनि त्यसपछि तपाईँतिर उसको ध्यान तपाईँतिर आउँदछ र तपाईँको कुरा उसले सुन्छ। आमेन। हेर्नुहोस् त, यहाँ प्रभु येशूको बारेमा लेखिएको छ, येशूले आफ्नो धेरै सबै पडोसबाट टाढा भएका मानिसहरूसँग खाना बिताउनु भयो। मानिसहरूसँग खानाले मित्रता बढाउँछ। जब येशू मत्तीको घरमा खाना खाँदै हुनुहुन्थ्यो, हेर्नुहोस् है, येशू प्रभुले कुनै पनि पक्षपात गर्नु भएन। उहाँ चाहिँ मानिसहरूसँग खाना खानुहुन्थ्यो। धेरै हाम्रो बानी के छ भन्दाखेरि हामीले खानपिनमा त्यति जोड दिँदैनौँ होइन, त्यो पनि ठिकै छ। तर अरूको घरमा गएर उहाँसँग खाना हामी थाल्छौँ फेरि। जब आफ्नो घरमा आइसकेपछि हजुरलाई अलिक जाने बेलामा हजुरलाई चिया खुवाउँ, ल हेर्नुहोस् त, कति खाना खुवाउने इच्छा थियो, खाना खुवाउनै पाइएन, अन्तमा चाउमा के त्यो अलिकति उसको गरेको होइन। तर वास्तवमा तपाईँले मैले सुरुमै उसलाई हामीले कहिले घर ल्याएर खाना खुवाउने, बोलाउने होइन, मित्रता अलिकति बढाउने त्यो कामहरू गर्नुपर्ने हुन्छ। तर जाने बेलामा ओहो हजुरलाई कस्तो मन खराब भयो, हजुरलाई खुवाउने इच्छा थियो, त्यसो भन्नु हुँदैन प्रिय भाइ। तपाईँले मैले यदि कसैलाई प्रभुमा यदि जित्न चाहन्छौँ भने हेर्नुहोस् त, येशू प्रभुले खुवाउनु खानु मात्र भएन, उहाँले खुवाउनु पनि भयो। 5000 भन्दा बढी व्यक्तिलाई उहाँले 5 रोटी र 2टा माछाले खुवाउनु भयो। उहाँले खानु मात्र भएन, खुवाउनु पनि भयो। आज तपाईँ र मलाई, मैले पनि यस्तै गर्नुपर्ने हुन्छ। हामी धेरै पटक अरूको खाना सिपालु हुन्छौँ, हामी अरूको खर्च गराउन सिपालु हुन्छौँ, तर दिने कुरामा हाम्रो हात प्रायः छोटो हुन्छ, तर लिने कुरामा चाहिँ अलिकति बढी नै हुन्छ फेरि हाम्रो हात है। तर धर्मशास्त्र बाइबलले के भन्छ भन्दाखेरि तिमी लिने कुरामा होइन, दिने कुरामा अझै अगाडि बढ भनेको छ। किनकि लिनुमा भन्दा असल छ, बटुल्नुभन्दा झर्नु असल छ। त्यसै कारण प्रियहरू, आज प्रभु येशूले दिनुभएको शिक्षा यही नै कि उहाँले हामीलाई दिने कुरामा तपाईँले चाहिँ सुसमाचार प्रचार गरेर 5जनालाई प्रभुमा ल्याउन चाहनुहुन्छ भने तपाईँ चाहिँ उनीहरूलाई बेला बेलामा यसो उत्साह दिने, खाना खुवाउने, अनि उनीहरूसँग हेलमेल गर्ने र उनीहरूलाई प्रभुमा जित्ने कामहरू गर्नुपर्ने हुन्छ। अनि मात्रै हाम्रो जीवन एकदमै महत्त्वपूर्ण हुनेछ। हेर्नुहोस् त, तिनीहरूलाई सेवा गर्नुहोस्। हामी हेर्छौँ मानिसहरू सामु पुग्ने सबैभन्दा उत्तम तरिका व्यावहारिक रूपमा सेवा गर्नु हो। येशूले नमुना देखाउनु भयो, मानिसको पुत्र सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको रूपमा आफूलाई जीवन दिन आएको हो भनेर लेखिएको छ। हेर्नुहोस्, यदि तपाईँ र मैले चाहिँ यदि हामीले यसरी सेवाको हृदय, किनकि प्रभु येशूले राम्रो उदाहरण दिनुभएको छ, चेलाको खुट्टा धुनुभयो उहाँले। यसको अर्थ के हो भन्दाखेरि खुट्टा धुनुको अर्थ आफूले आफूलाई उहाँले सेवकको रूपमा प्रस्तुत गर्नुभयो। धेरैपटक हामी अरूबाट सेवा पाउन चाहन्छौँ, तर प्रभु येशूले हामीले सेवा गरेको चाहनुहुन्छ। आमेन। मर्कुस 10:35 लेखेको छ, उहाँ सेवा पाउन होइन तर सेवा दिन आउनुभयो। आज तपाईँले म चाहिँ उहाँका चेलाचेली, उहाँका छोराछोरी हौँ। हालेलुया। अनि तपाईँले मैले चाहिँ जब हामी केही कुरा गर्छौँ भने अनि हामी पाउँदछौँ। मत्ती 20:18 लेखेको छ, येशूले चेलाहरूको खुट्टा धुनुभयो। हेर्नुहोस् त, एउटा मालिक भएर, स्वर्ग र पृथ्वीका परम प्रभु भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो। त्यतिखेर पत्रुसले सोधे, प्रभु तपाईँ प्रभु भएर पनि यो गर्ने? अनि येशूले भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ। त्यसरी यो प्रभुले सेवा दिने काम गर्नुभयो। आज तपाईँ र मलाई पनि प्रभुले सेवाको लागि बोलाउनु भएको छ। के को सेवा? सुसमाचारको सेवा। 3.5 वर्षसम्म येशूले सेवा गर्नुभयो। अब बाँकी सेवा गर्ने जिम्मा प्रभुले तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। तर त्यसको लागि तपाईँ र म चाहिँ तयार हुनुपर्छ। हेर्नुहोस् त, सेवा गर्नको लागि तयार हुनुपर्छ, मानिसको सेवा। कि त्यो हृदय प्रभुको हृदय हो, त्यो हृदय हामीले पाएका छौँ। हामीले त्यो हृदयलाई हामीले व्यवहारमा उतार्नुपर्ने हुन्छ। येशूले कर उठाउने र सामरी स्त्रीलाई दया देखाउनु भयो। हेर्नुहोस् त, यहाँ चाहिँ अब येशू चाहिँ यहुदी भएर पनि, किनकि यहुदी कुलमा उहाँ जन्मनु भयो, अनि यहुदी भएर पनि सामरी स्त्री, त्यतिखेरको समयमा सामरी स्त्रीलाई चाहिँ एकदमै यति साह्रो घृणा गरिन्थ्यो कि सामरीहरू हिँडेको बाटो हिँड्दा पनि उनीहरूलाई अशुभ हुन्छ भनेर उनीहरू त्यो बाटो हिँड्दैनथे, उनीहरू अर्कै बाटो हिँड्थे। हेर्नुहोस्, अनि ती सामरीहरू चाहिँ पानी भर्नलाई 12 बजे आउँथे। अनि किनकि त्यो बिहान आयो भने चाहिँ अब यहुदीहरूले चाहिँ यस्तो कस्तोको मुख देख्न पर्यो भनेर त्यस्तो भन्थ्यो यिनीहरूलाई। त्यसले गर्दाखेरि सामरीहरू त्यो टन्टलापुर घाममा 12 बजे पानी लिन आउँथे। तर येशूलाई थाहा थियो यी सामरी स्त्री चाहिँ पानी लिन आउँछ भनेर थाहा थियो। सामरी जातिको तुच्छ, तर येशू प्रभु गएर सामरीबाट पानी पिउनुहुन्छ। अनि सामरीले भन्छन्, तपाईँ यहुदी भएर पनि म सामरीबाट पानी पिउने? येशूले भन्नुहुन्छ, यदि तिमीले पानी माग्नलाई जानेको भए तिमीले ऊबाट जीवनको पानी पाउने थियौ, कहिल्यै नतिर्खाउने पानी पाउने थियौ। अनि उसले भन्छन्, तपाईँसँग पानी उभाउने उब्र के अरे निकाल्ने के अरे भाँडो त छैन। तपाईँ मसँग पानी माग्दै हुनुहुन्छ, अब तपाईँ भन्नुहुन्छ म जीवनको के अरे मलाई कहिले नतिर्सने पानी दिन्छु भनेर। यो कसरी भन्दाखेरि येशूले भन्नुभएको कुरा वास्तवमा के थियो? जीवनको पानी, अनन्त जीवनको पानी थियो। हालेलुया। आज तपाईँ र मैले त्यो पानी पिएका छौँ। आमेन। भन्नुहोस् त, मैले अनन्त जीवनको पानी पिएको छु। आमेन। त्यसैले हजुर तपाईँको सबको फेस चाहिँ चम्किरहेको कारण के? हालेलुया। आमेन। जब मोसाले 40 दिनपछि फर्केर आउँदा के भएको थियो? मुहार चम्केको थियो, एकदम चम्केको थियो। जसले अनन्त जीवनको पानी पिउँछ हो, तपाईँ कतिजनाको कामबाट आउनुभएको छ होला, एकदम थकित हुनुहुन्छ होला, घरबाट फोन आएर दिक्क हुनुहुन्छ होला, होइन, एकदम फोन आउने हरेक कुरा त्यो हुन्छ। तर पनि तपाईँले जीवनको पानी पिइसकेपछि परमेश्वरले त्यो खुसी हामीलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि हामी अगाडि हेरौँ, हेर्नुहोस् त, यी टु सेयर भनेको तिनीहरूलाई येशूको बारेमा बताउनुहोस्। मैले आज जोड दिनु खोजेको कुरा के हो भन्दाखेरि तपाईँले एक वर्षमा कम्तीमा पनि 5जनालाई प्रभुमा ल्याउनुहोस्, ताकि यस मण्डली के होस् त खचाखच भएको होस्। हालेलुया। आमामा यहाँदेखि मान्छे बसेको, म अर्कोपल्ट आउँदाखेरि म त्यो कल्पना गर्छु, विचार गर्छु, यहाँदेखि पुरै यो हल पुरै भरिभराउ भएको। आमेन, हालेलुया। तपाईँ र मलाई परमेश्वर त्यो मिसन दिनुभएको छ। ए हेर्नुहोस् त, सेयर, तिनीहरूलाई येशूको बारेमा बताउनुहोस्। येशूलाई पाउनु अघि आफ्नो जीवनमा तपाईँले येशूलाई कसरी भेट्नुभयो र तपाईँले येशूलाई भेटेपछि कस्तो भयो बताउनुपर्छ। त्यसपछि तिनीहरूलाई येशूको कथा सुनाउनुपर्छ। प्रेरितको 2:22 1देखि 5 लेखेको छ, येशूलाई पाउन अघि पावलको जीवन कस्तो थियो। हेर्नुहोस् त, जब येशूलाई पाउनु अघि पावलको जीवन कस्तो थियो अनि तपाईँले पनि येशूलाई पाउनुभन्दा अघि तपाईँको जीवन कस्तो थियो र पाइसकेपछि कसलाई कसरी पाउनुभयो र यसलाई पाइसकेपछि अब तपाईँको रणनीति, स्ट्राटेजी के छ, तपाईँको जीवन के छ अब, यो कुरा तपाईँले आफ्नो मित्रलाई बताउनुहोस्। नेपालमा चाहिँ गाह्रो छ सुसमाचार प्रचार गर्नको निम्ति। अब हुन त गाह्रो छ भने त्यो बहाना मात्रै हेर्नुहोस्, होइन? शैतान भूतात्मा धेरै चलाक छ, ए डर छ, डर छ, डर छ हालिदिन्छ, होइन? शैतानमा चाहिँ के अरे यो शैतानमा त्यो किसिमको एउटा क्षमता छ। तर यहाँ प्रवासमा चाहिँ खास त्यस्तो केही पनि छैन। तपाईँसँग काम गर्ने व्यक्तिहरूलाई तपाईँले भेट्नुहुन्छ। आज पनि यहाँ कति कोही नयाँ आउनु भएको छ? यहाँ आज कोही नयाँ आउनु भएको छ? एकजना है। तपाईँ पहिलोपल्ट आउनुभयो? दुईजना। तपाईँहरू प्रभुलाई विश्वास गर्नुभएको छ पहिलेदेखि नै? ओके, ठिक छ है, एकदम खुसी लाग्यो। हो, हजुरहरूले अब के गर्नु पर्यो भन्दाखेरि येशूको सुसमाचार प्रचार गर्नुहोस्। किनकि अहिले हेर्नुहोस्, नेपालको एयरपोर्टमा जानुभयो भने हजारौँ मान्छेहरू लाइनमा छन्। कहाँ जाने? विदेश जाने, विदेश जाने, विदेश जाने। अब यहाँ तपाईँहरू आइसक्यो भने तपाईँहरूको काम के हो भने तपाईँ माछा पक्रने हो, माछा पक्रने हो। किनकि यहाँ धेरै मान्छे आएका छन्। अब नेपालमा सुसमाचारभन्दा यहाँको सुसमाचार प्रभावकारी हुन्छ हेर्नुहोस्, किनकि यहाँ चाहिँ धेरै मान्छे अब आइसकेपछि के हुने हो, कसो हुने हो भनेर एकदम डर त्रासमा जीवन जिरहेको अवस्थामा तपाईँलाई भेट्ने बित्तिकै उसलाई उत्साह लाग्छ। अनि तपाईँको कुराले सुन्छ भने त्यही मान्छे फेरि नेपालमा सुन्दैन, फेरि के हो भन्छ उसले, होइन? हाम्रो त के हो के भन्न थाल्छ। तर त्यही मान्छे फेरि यहाँ चाहिँ नम्र भएर, हजुर कहाँ जानुहुन्छ, घर कहाँ, कुन ठाउँमा बस्नुहुन्छ है, हेर्नुहोस् यो कुरा सुन्दा नम्र भएर क्या, फेरि त्यहाँ गएपछि सुन्दैन फेरि यस्तो कुरा। यहाँ गएर त कस्तो गर्जिया हुन्छ। म एकचोटि उता कोरियामा हुँदाखेरि चाहिँ एकजना व्यक्ति, एकजना अब बाहुन समुदायको व्यक्ति हो, त्यो व्यक्ति एकदमै चर्चमा पनि आउने। पछि त्यो व्यक्तिलाई पनि नेपालमा आएर भेटेँ, यति लामो टिका लगाएर हो के छ हजुर भन्दै आउने। अनि उहाँ उता कोरियामा हुँदाखेरि त्यो चर्चमा आउँदाखेरि उहाँ त एकदमै कस्तो नम्र क्या, कस्तो नम्र, घिउ जस्तो एकदमै नम्र है एकदमै। तर जब चर्च यता नेपालमा आइसकेपछि एकदमै, तर धेरै मान्छेले चाहिँ प्रवासमा यसलाई पाउँछन्, विदेशमा पाउँछन्। हालेलुया। त्यहाँबाट एकदमै घमण्ड भएर आएका मान्छेहरू जब यहाँ चाहिँ येशूको सुसमाचार सुन्छन् नि, त्यसपछि घर गएर उता गएर चाहिँ येशूलाई विश्वास गर्छ। किनकि प्रवासमा धेरै सुसमाचार प्रचार हुन्छ।
त त्यो सुसमाचार प्रचार गर्ने व्यक्ति को हो? तपाईँ र म हो। आमेन। तपाईँ र म हो। हालेलुया। यो जिम्मा प्रभुले तपाईँ मलाई दिनुभएको छ। छोरी छोरा कमाउने मात्र होइन, अब तैँले मेरो काम पनि गर्नुपर्छ। आमेन। अब त्यसरी यहाँ हेर्नुहोस् त, हामी हेर्छौँ पावलको जीवन हेर्छौँ। पावल चाहिँ पहिला एकदमै घमण्डी व्यक्ति थिए। पावल चाहिँ पुरा गामलियलको चरणमा बसेर पुरा विभिन्न, उनी एकदम पोख्त व्यक्ति थिए, महासभाका व्यक्ति एकदमै सदस्य थिए उनी। उनी एकदमै घमण्ड थिए। नाउँ पनि उनले के राखेका थिए त? साउल। साउलको अर्थ के त भन्दाखेरि, साउलको अर्थ के हो भन्दाखेरि डिजायर, एम्बिसियस, एकदम महत्त्वाकांक्षी भएको साउलको अर्थ त्यो हो है। अनि उसले चाहिँ म त बेन्यामिन कुलको साउलको घरानाको व्यक्ति हो भनेर नाम पनि साउल राखे। जब उनको प्रभु येशूसँग के हुन्छ, इन्काउन्टर हुन्छ, अनि इन्काउन्टर भइसकेपछि उनको नाम के हुन्छ त त्यसपछि पावल। पावलको अर्थ के हो? सानो है, एकदमै थोरै, लिटल। तर साउलको अर्थ के थियो त? एकदम एम्बिसियस, महत्त्वाकांक्षी भएको, एकदमै डिजायरेबल, एकदम धेरै इच्छा भएको। तर जब येशूसँग इन्काउन्टर हुन्छ त्यसपछि उनले आफूलाई सोच्छन्, I am nothing, म के पनि होइन, अब येशू नै सर्वेसर्वा हुनुहुन्छ। आमेन। हो प्रियहरू, आज तपाईँ र म पनि त्यही अवस्थाका भएका व्यक्तिहरू भएको कारणले गर्दाखेरि अब तपाईँले मैले के गर्नुपर्छ भन्दाखेरि तपाईँको नजिक भए म काम गर्ने साथीलाई, तपाईँसँग बसोबास गर्ने साथीलाई तपाईँले मैले येशूको सुसमाचार सुनाउनुपर्छ। हालेलुया। है, अब तपाईँको नजिकमा तपाईँसँग रहने व्यक्तिलाई तपाईँले टार्गेट गर्नुहोस्, सुसमाचार प्रचार गर्ने टार्गेट गर्नुहोस्। आफू मात्र बाँचेर होइन, उसलाई पनि प्रभुमा बचाउने लक्ष्य राख्नुहोस्। किनकि बचाउनु फेरि कतिजना फेरि एकदम लजाउँछन्, फेरि कतिजना जय मसीह भन्दा फेरि लाज मान्छन्, जय मसीह भन्दा होइन। एकचोटि एकजना काका हुनुहुन्थ्यो, त्यो काकाले चर्चमा त उहाँ त एकदमै यस्तो प्रचार गर्ने होइन। एकचोटि उहाँ चाहिँ गाविसको अध्यक्ष हुनुभयो। त्यसपछि मेरो पालो अब सानोको सानो सानो थिएँ म, एकदम जोस भयो, अङ्कल जय मसीह भन्नुहुन्छ, अङ्कल जय मसीह भन्थ्यो। अनि मलाई झनै झनै झोक चल्यो कि अङ्कल जय मसीह भनेको लाज लाग्यो अरे मलाई, लाज लाग्यो है। तर मर्कुस 8:38 के लेखेको छ? जो म र मेरो वचनदेखि शर्माउँछ म पनि त्यसदेखि शर्माउनेछु। लाज मान्नु हुँदैन। आमेन। शैतान पनि लाज, शैतानले लाज हाल्छ। हेर्नुहोस्, लाज भन्ने कुरा परमेश्वरबाट होइन, शैतानबाट आउँदछ। तैँले गएको गीतै मिल्दैन, तेरो गलै कस्तो बिग्रिएको छ तेरो, तैँले नाचेकै मिल्दैन, तैँले गाएकै मिल्दैन, त अगाडि गएर त प्रार्थना गरेको मिल्दैन तैँले। यस्ता कुरा शैतानबाट आउँदछ। तर परमेश्वरबाट के आउँछ? सक्छस्, you can do, तँ सक्छस्, तँ बोल्न सक्छस्। आमेन, हालेलुया। हेर्नुहोस् त, तँ प्रचार गर्न सक्छस्, तेरो जीवनमा धेरै मान्छेले यसलाई चिन्नेछन्। यस्ता कुरा चाहिँ परमेश्वरबाट आउँदछ, पोजिटिभ कुराहरू। त्यसैले तपाईँ र मैले चाहिँ येशूको सुसन्देश, येशूको सुसमाचार सुनाउनुपर्छ। किनकि यहाँ तपाईँ पत्रुसले भन्नुभयो, नडराऊ, अब तिमी चाहिँ माछा पक्रने होइन, तिमी मानिस पक्रने हुनेछौ। अब उपरान्त तिमीले के गर्नेछौ? मानिस पक्रनेछौ। तपाईँ र म चाहिँ मानिस पक्रने व्यक्तिहरू हौँ। हालेलुया। त्यसैले यो प्रवासमा चाहिँ धेरै मौका छ, यो मौका छ है, यो मौका चाहिँ तपाईँले मिस नगर्नुहोस्। घर जाँदाखेरि एकदमै 3-4वटा ब्यागहरू चाहिँ लिएर नजानुहोस्, तर सुसमाचार लिएर जानुहोस्, सुसमाचार प्रचार छोडेर जानुहोस् यहाँ। आमेन। धन सोना त नकमाउनुहोस्, हो त्यो कमाउनुपर्छ, तर त्योभन्दा अझै ठुलो कुरा चाहिँ सुसमाचार प्रचार गर्ने कुरा हो। आफ्नो गवाही बताउनुहोस् है। प्रभुमा चाहिँ धेरै मान्छे प्रभुमा जित्ने काम गर्नुहोस्, किनकि धेरै मानिसले पर्खिरहेका छन्। अहिले धेरै मानिसलाई चाहिँ प्रभु चाहिएको छ। तर चाहिँ आत्मा जित्ने व्यक्तिले यस पृथ्वीमा स्वर्ग ल्याउँछ। जसले आत्मा जित्छ त्यो व्यक्तिले यस पृथ्वीमा के ल्याउँछ अरे? स्वर्ग ल्याउँछ। हालेलुया। यहाँ वर्सिप मजासँग गर्ने व्यक्तिले के गर्छ? परमेश्वरको त्यो आशिष ल्याउँदछ। हालेलुया। सुसमाचार प्रचार गर्ने व्यक्तिले के ल्याउँछ? स्वर्ग ल्याउँछ। के भयो, यहाँ एउटा गीत पनि छ, दुखी संसार पनि के बन्न सक्छ? स्वर्ग बन्न सक्छ। यो संसार दुःखै दुःखले भरिएको छ, निराश जीवनले भरिएको छ, तर यो संसारमा चाहिँ यदि तपाईँले मैले ख्रिस्टको सुसमाचार प्रचार गर्यौँ भने र त्यो अनुसार हामी जियौँ भने यो दुखी संसार स्वर्ग बन्न सक्छ। तपाईँको जीवन स्वर्ग बन्न सक्छ।
स्वर्ग जान तिमीले के नपर्ख? मृत्यु नपर्ख। छोटो छ यो जीवन, मोजमा नभुल। त्यसले गर्दाखेरि आज यो संसार तपाईँ मेरो निम्ति स्वर्ग बन्न सक्छ। कति बेला बन्न सक्छ? जब हामी येशूको सुसमाचार सुनाउँछौँ। किनकि यहाँ लेखेको छ, जे रोपिन्छ त्यही फल्छ। तपाईँले सुसमाचार रोप्नुहोस्, सुसमाचार त्यसले धेरै मान्छे ल्याउँछ प्रभु परमेश्वरमा। प्रशंसा रोप्नुहोस्, प्रशंसा तपाईँको जीवनमा आउँछ। चङ्गाई रोप्नुहोस्, चङ्गाई आउँदछ, होइन? तपाईँलाई निराशा रोप्नु भएको छ भने बिहान उठ्ने तपाईँ के गर्नुहुन्छ? एकदम निराशबाट सुरु गर्नुहुन्छ भने तपाईँको जीवन दिनभर निराश हुन्छ। तपाईँ बिहान उठ्ने बित्तिकै एकदमै प्रभुमा सधैँ आनन्द र भन्दै तपाईँ गीत गाएर उठ्नुहुन्छ भने तपाईँको जीवन दिनभरि आहा कति रमाइलो, कति आनन्द। तर बिहान उठ्ने बित्तिकै कस्तो अल्छी लागेको छ भन्दै उठ्नुभयो भने दिनैभरि तपाईँको जीवन के हुन्छ? अल्छी हुन्छ। त्यसले जे रोपिन्छ त्यही फल्छ। प्रियहरू, तपाईँले यहाँ चाहिँ यो संसारमा रहँदाखेरि प्रशंसा गर्नुहोस्, परमेश्वरमा प्रशंसा रोप्नुहोस्, अनि स्वर्गमा पुगेर पनि तपाईँ 24 आवर प्रभुको प्रशंसा गर्न पाउनुहुन्छ। हालेलुया, हालेलुया। यहाँ चाहिँ सुसमाचार प्रचार गर्नुहोस्, धेरै प्रचार गर्नुहोस्। त्यहाँ तपाईँ विभिन्न खालको मुकुट राखिएको छ त्यहाँ, अविनाशी मुकुट, जीवनको मुकुट, कहिले नगर्ने मुकुट। हेर्नुहोस् त, आमामा, त्यतिखेर तपाईँले अरूको मुकुट ठुलो देख्नु, आफ्नो मुकुट सानो, ए मेरो मुकुट सानो रहेछ। तपाईँले ठुलो मुकुट पाउन चाहनुहुन्छ भने प्रभुको के गर्नुहोस्? काम गर्नुहोस्, सुसमाचार प्रचार गर्नुहोस्। हालेलुया। त्यहाँ मुकुट पनि थरी थरीको छ है, सबैलाई एउटै मुकुट दिइँदैन, मुकुट थरी थरीको छ त्यहाँ। तपाईँले कुन मुकुट पाउने काम गर्दै हुनुहुन्छ? कुन मुकुट पाउने काम गर्दै हुनुहुन्छ? जवाब नदिनुहोस्, तर आफूलाई सोध्नुहोस्, ओ मैले कुन मुकुट पाउने काम गर्दैछु? के मैले मण्डलीमा सक्रिय भएर अगाडि बढिरहेको छु? सुसमाचार प्रचार गर्ने काम गरिरहेको छु? होइन? मैले चाहिँ हाम्रो पास्टर अगुवाहरूलाई चाहिँ एकदमै सहायता गर्ने काम गरेको छु? मैले क्वायरलाई सहायता गर्ने काम गरेको छु? होइन? मैले दिदीबहिनीलाई सहायता गर्ने काम गरेको छु? म मण्डलीको सेवामा कतिको अगाडि बढिरहेको छु? हेर्नुहोस् त, मैले देख्दै थिएँ दिदीबहिनीले पुरा होल नाइट प्रेयर प्रार्थना गर्नुभयो। अब उहाँले प्रार्थना रोप्नु भएको छ, अब त्यसले नयाँ फल ल्याउनेछ। हालेलुया। चङ्गाई, छुटकारा, मुक्ति, उद्धार, आमेन, विजय, सबै कुरा ल्याउँछ। किनकि जे रोप्छौँ हामी त्यही पाउँछौँ। अब रोप्ने बेला चाहिँ अब गहुँ रोप्ने, अब धानको आशा गरेर हुन्छ त? तपाईँले पनि सुसमाचार रोप्ने, परमेश्वरमा आराधना रोप्ने, होइन, परमेश्वरमा खुसी रोप्ने। तपाईँ खुसी हुनुहोस्, तपाईँ क्षमा रोप्नुहोस्, तपाईँलाई पनि अरूले क्षमा दिन्छ। अस्ति चाहिँ के भयो भन्दाखेरि म नेपालबाट आउँदै गर्दाखेरि मेरो सामान चाहिँ अलिकति बढी भएर सामान चाहिँ अब के अरे बाहिर अब त्यसलाई मिलाउन गएको, काउन्टर क्लोज भएछ। ओ my God, counter close भयो। त्यसपछि मैले भने अब म आएँ, आउँदाखेरि त ल काउन्टर क्लोज भइसक्यो, अब तपाईँ चाहिँ फिर्ता जानुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्न भन्छ। मलाई त अब साह्रै गाह्रो भयो होइन। अनि मैले भन्छु सर, मेरो त त्यहाँ दुबई पुग्नुपर्ने छ, एकदम इमर्जेन्सी छ, पुग्नुपर्छ, त्यहाँ दीक्षान्त समारोह छ भनेको। ओ हुँदैन हुँदैन, हुँदै हुँदैन भने। अनि त्यतिखेर मैले चाहिँ प्रार्थना गरेँ, प्रभु यो मानिसले मलाई रोक्न खोजिरहेको छ भनेर एकदम प्रार्थना गरेँ, एकदम मन भनेर धेरै प्रार्थना गरेँ। त्यसपछि अर्को मान्छे आएर के भन्दाखेरि, तैँले यत्रो पैसा दिएर टिकट काटेर यत्रो भिसा पाएको मान्छेलाई त रोक्ने, त को होस् रोक्ने भनेर भन्छ, भन्यो त्यो मान्छेले। अनि मलाई चाहिँ के लाग्यो भने ओहो प्रभुले यो मान्छेसँग कुरा गर्दै हुनुहुन्छ है, आमेन, कुरा गर्दै हुनुहुन्छ। त्यसपछि फेरि उसलाई चाहिँ जान्ने गरेर कराएर, ए तँ बढी जान्ने हुने, तँ चाहिँ के म त दिन्न भन्छ अरे। ओहो, तर त्यो मान्छेले अन्तमा चाहिँ मलाई गाली गर्यो। कस्तो गाली गर्यो भन्दाखेरि, तपाईँ चाहिँ विजिटरसँग कुरा गर्नु गएको होला, दलालसँग कुरा के गर्नु गएको होला, सामान बनाउनु तपाईँले यत्रो समय लाग्छ, तपाईँ झुटो बोल्दै हुनुहुन्छ भनेर मलाई विभिन्न प्रकार गाली के अरे करायो। अनि मैले चाहिँ सहेर बसेँ, किनकि मैले सहनशीलता रोपेको छु, अनि मैले प्रार्थना रोपेको छु। म चुप लाएर बसेँ है, उसको गाली सहेँ। त्यसपछि उसले चाहिँ मलाई टिकट चाहिँ दियो है, टिकट दियो, ल छिटो माथि जानुहोस् भन्यो। त्यसपछि अब त्यो टिकट यात्रा बसमा पठाउने हुन्छ नि त होइन, त्यतिखेर त्यही मान्छे उभिएको रहेछ फेरि, त्यही मान्छे उभिएको रहेछ है। त्यसो मलाई देख्ने बित्तिकै सर माफ गर्नु होला, मैले रिसमा हजुरलाई के के भने के के भने, माफ गर्नु होला भनेर हात हल्लायो हात है, हात हल्लायो। अनि त्यसपछि अनि मैले त्यतिखेर प्रभुलाई धन्यवाद दिएँ, मेरो आँखा पनि रसायो, किनकि मेरो प्रभु जीवित हुनुहुन्छ। हालेलुया। परमेश्वर सत्य हुनुहुन्छ। किनकि जब हामी जुन कुरा रोप्छौँ त्यो कुरा कटिने गर्छ। यदि त्यतिखेर मैले रिस रोपेको भए तपाईँ के हो भनेर होइन, कम्मर कसेको भए त्यहाँ के हुन्थ्यो भन्नुहोस् त, होइन? त्यहाँ कम्मर कसेको भए म पनि बहादुर हुँ भनेर त्यहाँ आफ्नो त्यो डर आफ्नो भनेर बल देखाउन खोजेको भए के हुन्थ्यो होला? त्यतिखेर मलाई प्रभुले त चुप लाग, प्रार्थना गर। प्रार्थना गरेँ, सहनशीलता देखाएँ। किनकि बाइबलले लेखेको तिम्रो सहनशीलता अरूले देख्नुपर्छ। हेर्नुहोस् त, तिम्रो शत्रुलाई तिम्रो पाउदा मुनि म ल्याउँछु भनेको बाइबलले लेखेको छ। आमेन। त्यसपछि त्यो मान्छे, ओहो, त्यो मान्छे त्यो गरेको व्यवहार देखेर अब अरूले त्यसरी दिँदै थियो, त्यसले त अरूलाई दिने छोडेर मसँग मात्रै हात मिलाएकोले गर्छ, हात मिलाएको। तर मैले रिसमा के के भने, के के भने, माफ गर्नु होला भन्ने भन्छ। अनि मैले चाहिँ त्यो बसमा चढिसकेपछि उसलाई प्रभुलाई म धन्यवाद दिएँ, एकदम धन्यवाद दिएँ, किनकि मेरो प्रभु जीवित हुनुहुन्छ। अघि हाम्रो क्वायरकोले गाउँदै हुनुहुन्थ्यो इमानुएल, इमानुएलको God is with us, परमप्रभु हामीसँग हुनुहुन्छ। हालेलुया। त्यसरी आज यस्तो परमेश्वरको सुसन्देश, यस्तो परमेश्वरको सुसमाचार, यस्तो परमेश्वरको त्यो महान मिराकल्सको बारेमा अरूलाई बताउनै पर्छ। यदि तपाईँले मैले बताएन भने कसले बताउने? यदि परमप्रभुले हामीलाई दिनुभएको आज्ञा पालन गरेनौँ भने कसले गर्ने? यदि प्रभुले चाहनुभयो भने यो अबुधाबीलाई, सार्जा होइन, यहाँ भएका सम्पूर्ण मान्छेलाई एक छिनमा उहाँले चेन्ज गर्न सक्नुहुन्छ। तर त्यो चेन्ज गर्दाखेरि तपाईँले मैले त्यो आशिष पाउँदैन फेरि। तर प्रभुले के चाहनुहुन्छ? त्यो आशिष तपाईँले मैले पाएको चाहनुहुन्छ परमेश्वरले। अहिले हाम्रो नेपाल देशले किन नेपाल देशले आशिष किन पाएको छैन भन्दाखेरि जुन देशले लगानी गर्छ त्यो देशले आशिष लिएर जान्छ। हेर्नुहोस्, अनि नेपाल देश हेरे हेरे, किनकि जसले रोप्छ त्यसले पाउँछ। तपाईँले त्यहाँ दशांश भेटी, आराधना भेटी तपाईँले दिनुहुन्छ भने स्वर्गमा पनि तपाईँले त्यो पाउनुहुन्छ। यहाँ तपाईँले सुसमाचार प्रचार रोप्नुहुन्छ भने स्वर्गमा त्यो सुसमाचारको आशिष तपाईँले पाउनुहुन्छ। तपाईँले यदि कतै प्रचार गर्दैन, तपाईँले यदि टाउकोमा कसैले ढुङ्गाले हान्यो भने, सपोज त्यस्तो हान्ने त आएको छैन, यदि ढुङ्गाले हान्यो भने प्रभु तपाईँ स्वर्गमा जाँदाखेरि प्रभुले जहाँ तँलाई यहाँ ढानेको नि त्यहीँ नै उहाँले आफ्नो हात राख्नुहुन्छ। छोरी तिमी मेरो निम्ति यहाँ चोट खाएको भनेर यहाँ हात राख्नुहुन्छ। हालेलुया। हेर्नुहोस् त, त्यहाँदेखि परमेश्वर भन्नु बाइबलमा के भन्छ, तिमीले गरेको हरेक परमेश्वरको इनाम तिमीले पाउनेछौ, रिवार्ड इनाम पाउनेछौ। तिमीले यहाँ त्यो बिताएको प्रार्थनाको रात, तिमीले त्यो निन्द्रालाई पुरै तिमीले मारेको कुराहरू, तिमीले मेरो नाममा चाहिँ सूचना प्रचार गरेर चप्पल फाटेको कुराहरू होइन, यी सबै कुराको इनाम परमप्रभुले दिनुहुन्छ। हालेलुया। आउनुहोस् हामी यस्तो प्रभुलाई एकछिन प्रार्थना गरौँ, सबैजना एकछिन प्रार्थना गरौँ। हालेलुया। हामी सब मुख खोलेर प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर, हालेलुया। ओ तपाईँ जीवित परमेश्वर, ओ तपाईँ असल परमेश्वरलाई